राजा जहाँ जहाँ सहरी हुन्छ त्यहाँ हेर्नुहोस् एमाले, काङ्ग्रेस, माओवादी त्यहाँ भिड हुन्छ। हेर्नुहोस् तपाईँ 5 थर्ब कोही पनि जनता हुँदैनन् भन्ने अवस्था छ, त्यहाँ सबैभन्दा भिड देखियो। राजालाई कार्पेट बिछ्याएर स्वागत गरी त्यहाँका जनताहरूले भने तपाईँ आफै। अब जनता सडकमा आउनुपर्छ। सडकमा आएर राजालाई जसरी बेलायतमा खेती किसान गरेको राजालाई बेलायती जनताले ल्याएर राखे, त्यस्तै अवस्था सिर्जना यहाँ पनि।
होइन, देश त एउटा देश त।
राजाले नाइता केसमा लालमोहर नलाइदिएको हुनाले आज वीरेन्द्रको वंश नाश भयो। म माधव नेपालजीलाई साँच्ची नै म विनम्र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, नेपाली भूमि बाहुनको छोरो एउटा, उहाँले हेर्नुहोस्, उहाँलाई नपुग्दो केही छैन। नेपाल बनाउनुहोस्, नेपाली जनतालाई बनाउन म विनम्र अनुरोध गर्न चाहन्छु। कुनै धर्ममाथि हात नहाल्नुहोस्, म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। पूर्व राजा त बनाउनु भयो बनाउनु हो, तर नेपाललाई पनि पूर्व नेपाल बनाउनु न। तर म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू गोठाला नहुनुहोस् र कार्यकर्तालाई खेताला नबनाउनुहोस्, आफ्नो देशको डिसिजन आफै गर्नुहोस्, विदेशीको गोटी बनेर तपाईँ अगाडि नबढ्नुहोस् भन्ने विनम्र अनुरोध।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा आज हामीसँग राप्रपा संयुक्तका नेता तारानाथ लुइटेल हुनुहुन्छ र हामी राप्रपा संयुक्तका गतिविधि लगायत राष्ट्रिय राजनीतिका प्रमुख मुद्दाहरूमा उहाँसँग छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब राप्रपा संयुक्त गठन भइसकेपछि यसले ठुलै एउटा तरङ्ग ल्याउँछ कि भन्ने एउटा आङ्कलन गरिएको थियो। अब तपाईँहरूको राप्रपा राष्ट्रवादी, राप्रपा प्रजातान्त्रिक एक भयो होइन, तर त्यसपछि पनि खासै यसका गतिविधि देखिएका छैनन्। तपाईँहरू किन शिथिल हुनुभएको?
अनि यहाँले राख्नुभएको जिज्ञासा एकदम ठिक हो। हामीले चैत 18 गते पार्टी एकीकरण गऱ्यौँ, फागुन 18 गते पार्टी एकीकरण गऱ्यौँ। अहिलेको गतिविधिमा हामीले प्रदेशमा हामी अल्मलिएका छौँ। अहिले हामीले 6वटा प्रदेशको कार्यक्रम सिध्यायौँ, एकीकरणको अब बाटोमा हामी हिँड्न लागेका छौँ। अहिले जिल्ला जिल्ला चाहिँ अब एकीकरण गर्दै हामी अहिले अगाडि बढेका छौँ। 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर करिब करिब अहिले एकीकरणको सवालमा हामीले त्यो माओवादी एमालेको जस्तो एकीकरण हाम्रो वर्षौँ वर्षौँ लाग्ने होइन। हामीले करिब करिब यो पिरियडमा एकीकरण जिल्ला जिल्लामा करिब करिब सिद्धिँदै आइसकेको अवस्था छ। अब हाम्रो 7 नम्बर प्रदेशको एउटा प्रदेशका स्तरीय कार्यक्रम हाम्रो बाँकी छ। त्यो प्रदेश स्तरीय कार्यक्रम सकेपछि काठमाडौँमा एउटा आन्दोलनको रूपमा हामी तयारी गर्दैछौँ, जो युवक, महिला र विद्यार्थीको आन्दोलनलाई हामी तयारी गर्दैछौँ। त्यो पार्टमा एकातिर त्यो छ भने अर्कोतिर सङ्गठनलाई हामीले बृहत रूपले अगाडि बढेका छौँ। कुनै पनि पार्टीको जग भनेको सङ्गठन हो। त्यो सङ्गठन निर्माण गर्न सकिएन भने त्यो भिडको राजनीति, भिडको आन्दोलन काम दिँदैन। एक दिन आन्दोलन गरेर हुँदैन। सशक्त रूपले 1-1.5 लाख रुपियाँको हामी 1-1.5 लाख जनता हामीले सडकमा उतार्न सकेनौँ भने र सक्यौँ भने हाम्रो आन्दोलन अवश्य सफल हुन्छ, जनताले साथ दिन्छ। त्यो अवस्था अहिले देखाएको छ। सर्वहारा वर्गको नेतृत्व बोकेर यो कम्युनिजम नेपालमा स्थापित गर्छौँ भनेर यो कम्युनिस्टहरू आए। तपाईँलाई याद छ र म नेपाली जनतालाई पनि भन्न चाहन्छु, 18,000 मान्छे मार्ने मराउने काम गरेर आज 64को संविधान सभामा व्यापक रूपले हेर्नुहोस् जसरी खहरे आउँछ त्यस्तै अवस्थाले माओवादीका सांसदहरू बनाएको होइन र। त्यो अवस्थाले गर्दा जुन कुरा यिनीहरूले नेपाली जनतालाई भनेका थिए, जुन कुरा राष्ट्र राष्ट्रियता हामी बलियो बनाउँछु भनेका थिए, सार्वभौमिक बलियो बनाउँछु भनेका थिए, राजा निरङ्कुश राजा भनेका थिए, आज को निरङ्कुश देखियो? आज हेर्नु जसरी भेल साथ सभासद यिनीहरूले राखेका थिए संविधान बनाउनका लागि, आज जात जाति भाषा भाषी यिनीहरूले ल्याएका थिए, आज त्यो अवस्थामा सिर्जना हुन सकेन। आज त्यो संविधान के का लागि बनाइएको रहेछ? आज हेर्नुहोस्, नेपाली जनतालाई धनी र गरिबको खाडालाई बराबरी बनाउँछु भन्ने व्यक्ति आज धनी धनी भएर गयो, गरिब गरिब भएर गयो। आज यी माओवादीले जुन लडाकुहरूलाई बन्दुक बोकाए, आज लडाकुहरू तन्नम केही छैन, उसका छोराछोरी पढाउने अवस्था पनि छैन, गरिब झन् गरिब छन्। आज तिनीहरू स्कुलमा पढ्न पनि उसका छोराछोरी पाएनन्। हेर्नुहोस्, उसले त पाएन, लडाकुले त पाएन पाएन, उसका छोराछोरी पढ्ने अवस्था छैन। जसले बन्दुक बोकायो त्यो आज खरबपति भएर बसेको छ। त आज त ऐसा साथ बसेको छ, आराम साथ बसेको छ। जनतामा मरुन बाँचुन मतलब छैन, हामी नै हौँ यो मुलुकका अब शासन हामी नै हौँ भन्ने अब अवस्था
त्यो ठिक छ, त्यो ठिक छ। तपाईँले अब अहिलेको सरकार कम्युनिस्टहरूको बारेमा तपाईँले भन्नुभयो, यो सिनारियो राख्नु पनि भयो।
यो देखिएको हुनाले होइन, यो देखिएको हुनाले यसैका बावजुद हामी जनताका घर घरमा हामी जान्छौँ। हाम्रा एजेन्डा बलिया छन्। मुलुकको भूपरिवेष्टित हेर्नुहोस्, अवस्थाले गर्दा हेर्नुहोस् 240 वर्षको राज संस्था, हजारौँ हजार वर्षको सनातन हिन्दू राष्ट्रलाई पाखा लगाउनु पर्ने जरुरी थिएन। यसलाई हामी फर्काउँछौँ, जनताबाट फर्किनुपर्छ, जनता सडकमा ओर्लिनुपर्छ। जनताले नै स्वीकारिसकेका छन्, हामीलाई भुल्याएको रहेछ, हामीलाई यो कुरा लालीपप देखाएको रहेछ भन्ने कुरा अब जनताले बुझिसकेको हुनाले राजा जहाँ जहाँ सहरी हुन्छ त्यहाँ हेर्नुहोस् एमाले, काङ्ग्रेस, माओवादी त्यहाँ भिड हुन्छ। हेर्नुहोस् तपाईँ 5 थर्ब कोही पनि जनता हुँदैनन् भन्ने अवस्था छ, त्यहाँ सबैभन्दा भिड देखियो। राजालाई कार्पेट बिछ्याएर स्वागत गरी त्यहाँका जनताहरूले भने तपाईँ आफै भन्नु, त्यहाँ पनि एमाले होलान्, त्यहाँ पनि माओवादी होलान्, त्यहाँ पनि काङ्ग्रेस होलान्।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँको भावना मैले बुझेँ। तर त्योभन्दा अगाडि मेरो मूल प्रश्न के थियो भने जुन हिसाबले तपाईँहरूको पार्टी गठन भएको थियो त्यो शिथिलता छ। तपाईँले भन्नुभयो स्थानीयदेखि केन्द्रसम्म हामी पार्टी एकीकरणको प्रक्रियामा छौँ भनेर, तर केन्द्रमा पनि तपाईँहरूको पार्टीको एउटा बढी हुन्छ नि केन्द्रीय समिति पदाधिकारीहरू खै बनाएको? पहिला पार्टी नै बनाएको छैन, के देश बनाउने?
होइन, त्यो अहिले कार्य सम्पादन समिति गठन गर्नुभएछ उहाँहरूले, दुईवटा अध्यक्षज्यूहरूले। मैले पनि उहाँहरूलाई आग्रह गरेको छु पदाधिकारी चयन गर्नुहोस्, विभागहरू छिटोभन्दा छिटो चयन गरौँ भन्ने छ। भर्खर आज 2-3 दिन भयो उहाँहरूले विभागीय को लागि चयन गरेर मलाई पनि यता राप्रपा राष्ट्रवादीबाट मलाई पनि राखिएको छ। अब छिटोभन्दा छिटो यो विभागहरू चयन गर्छौँ, पदाधिकारी अब छिटोभन्दा छिटो 2-4 दिनमा तयार हुन्छ।
यो दुई अध्यक्षको नेतृत्व अलि शिथिलतापूर्वक अगाडि बढ्यो।
शिथिलतापूर्वक त देखिएको छ, तर यो दुईटाको कुरा मिल्नुपर्ने अवस्था रहेछ क्या। एकजनाले भयो भने स्टेट लान सकिँदो रहेछ, त्यो अवस्था हुँदो रहेछ। तर दुईजना भएको हुनाले यसरी जाउँ यसरी जाउँ भन्दाखेरि दिन गन्ती दिन गन्दै गन्दै जाने अवस्था मिलेको त छ कुरा त, तर त्यो कुरालाई कसरी लैजाने भन्ने कुरामा अनि उहाँहरूको कुरा विवाद जस्तो छ कि जस्तो लाग्छ।
पशुपति र लोहनी बीच कुरा मिलिरहेको छैन। लक्ष्य त स्पष्ट छ नि, के को विवाद?
होइन, लक्ष्य स्पष्ट छ, राजा शहीदको प्रजातन्त्र, सनातन हिन्दु राष्ट्र, अखण्ड नेपाल र भ्रष्टाचार मुक्त देश बनाउने उहाँ लक्ष्य त यही हो। हाम्रो बटम लाइन एजेन्डा यिनै हुन्, तर यसमा कुनै विवाद छैन। विवाद भनेको कसरी कुन ढङ्गले जाने भन्ने विवाद मात्रै हो।
कुन ढङ्गले जाने भनेको कसलाई के जिम्मेवारी दिने, कसलाई के पद दिने भन्नेमा।
अहिले जस्तो पदाधिकारी चयन गर्न अब नयाँ ढङ्गले जाने, जस्तो अहिले पद दिने कसलाई को, अब त्यो मूल्याङ्कन उहाँहरूले गर्नुभएको होला होइन। अब राप्रपा राष्ट्रवादीका को को हुन् कसरी दिने, यता प्रजातन्त्रीका को को हुन् कसरी यिनीहरू दिने, कतिजनाको यो कार्य सम्पादन समिति बनाउने, कतिजनाको पदाधिकारी बनाउने, कतिजनाको निर्देशक समिति बनाउने, उहाँहरूको त्यो तयारी होला, त्यस हिसाबले तयारी गर्दै हुनुहुन्छ।
हामी राष्ट्रवादी हौँ भन्ने, देशको खुब चिन्ता गर्ने, हिन्दु राष्ट्र चाहिन्छ, राजा नभएर खतम भयो भने भयङ्कर देशको चिन्ता गरे जस्तो देखिने, तर अन्त्यमा गएर राप्रपाका सबै नेताहरूलाई पद नभई नहुने, पद भयो भने सबै ठिक छ, पद भएन भने पार्टी छोडेर हिँड्ने, असन्तुष्टि व्यक्त गर्ने, यस्तो सानो चित्त पनि राखेर देश चल्छ भने।
होइन, त्यो मलाई छैन। म एउटा राप्रपा राष्ट्रवादीको म होइन, मैले केन्द्रीय उपाध्यक्षको हैसियतले मैले त्यहाँ पनि भनेको थिएँ, मलाई पद चाहिँदैन, मलाई साधारण सदस्य केन्द्रीय कमिटीमा राखिदिए पनि हुन्छ, मलाई पद चाहिँदैन भनेको थिएँ।
मैले सबै नेताको कुरा गरेँ।
यहाँ पनि राप्रपा अहिले हाम्रो संयुक्तमा पनि मैले त्यही कुरा राखेको छु, मलाई पद चाहिँदैन, पार्टी छिटोभन्दा चलायमान हुनु पऱ्यो, जनताको घर घरमा जानु पऱ्यो, आन्दोलित हुनु पऱ्यो, दुईवटा कुरा हाम्रो एजेन्डा छन्। छिटोभन्दा छिटो जनता घरमा जानु पऱ्यो, क्रियाशील सदस्य निर्माण गर्नु पऱ्यो, साधारण सदस्य निर्माण गर्नु पऱ्यो र गाउँपालिका नगरपालिका निर्माण गर्नु पऱ्यो। हाम्रा चलायमान युवक, विद्यार्थी, महिला, किसानलाई हामी चलायमान बनाएर लैजानु पऱ्यो, मजदुरहरूलाई। त्यस्तै विभागहरू चलायमान बनाउनु पऱ्यो, विभागहरू गठन गर्नु पऱ्यो।
ठिक छ, तपाईँले भन्नुभयो नि मलाई पद चाहिँदैन, पद किन चाहिँदैन? पद नभइकन तपाईँ काम कसरी गर्नुहुन्छ?
होइन, पद होइन, कुनै पनि कुरालाई हेर्नुहोस्, आफ्नो एजेन्डा उठाउन केन्द्रीय कमिटीको बैठक हुन्छ, केन्द्रीय कमिटीमा बैठक उठाउन सकिन्छ, कार्य सम्पादन समिति नोट अफ डिसिजन लेख्न पाइन्छ।
ए बाबा, तपाईँ त निर्णयकर्ताको भूमिकामा हुनु पर्यो नि।
होइन, हो, मैले आफ्नो कुरा त्यो कुरा राखेको, मेरो मूल्याङ्कन छैन। म तपाईँहरूलाई म प्रति आशा भरोसा छैन भने तपाईँले मलाई साधारण सदस्य मात्रै केन्द्रीय कमिटीमा मात्रै राख्दा पनि हुन्छ। मैले आफ्नो पदलाई होइन, मैले पदलाई मलाई धेरै ठुलो चाहिन्छ, मलाई माथि हुनुपर्छ भन्ने मेरो धारणा होइन।
यो त तपाईँले अध्यक्षलाई देखाउनु भएको गुर्गी जस्तो हो।
त्यो कुरा मैले उहाँहरूलाई पनि भनिसकेँ।
यसो right man in right place भएन भने तपाईँहरूको भूमिका कमजोर हुन्छ र त्यसले गर्दा पार्टीको गतिविधिमै समस्या आउँछ नि।
होइन, मैले अध्यक्षहरूलाई भनिसकेँ, म मेरो चाहना छ, यो आवश्यक छ भनेर राख्दा मलाई कुनै आपत्ति छैन, तर मेरो कारणले गर्दा अप्ठ्यारो छ भने त्यो कुरा अप्ठ्यारो महसुस नगर्नु होला। हजुरले मलाई जुन तहमा राखे पनि म त्यसमा रहेर काम गर्न तयार छु।
अरूहरूको भनाइ के पाउनु भएको छ?
अहिले अरूहरूको प्रायः जसो साथीहरूको त्यही छ, दुई चारजना त्यहाँ अब राप्रपा प्रजातन्त्रीमा दुईजना, दुई तिन चार पाँचजना मान्छेहरू त्यस्ता खालका रहेछन्, तर मलाई थाहा थिएन। तर मैले पनि भनेको छु, हेर्नुहोस् यो तपाईँको पार्टीमा अनुशासन रहेनछ, यो अनुशासनलाई कायम गर्ने गर्छौँ, अनुशासन समिति गठन गर्नु जरुरी छ सबैभन्दा पहिले मैले भनिसकेको छु। र यसमा हेर्नु भ्रष्टाचार गर्ने व्यक्तिहरू पार्टीमा हाबी भएर आउँछन्, त्यो कुरालाई तपाईँले आफैले मूल्याङ्कन गर्नुपर्छ, कसलाई राख्ने कसलाई नराख्ने।
अहिले भ्रष्टाचार गरेका व्यक्तिहरू हाबी भइरहेछन् पार्टीमा।
पार्टीमा हाबी भएका हुन सक्छन्, त्यसले तपाईँले यो पार्टीमा हेर्नुहोस्, अब पार्टीमा भ्रष्टाचारीहरू त छन् नि, जस्तै अब हाम्रो उपाध्यक्ष हुनुहुन्थ्यो राप्रपा प्रजातान्त्रिकमा, त्यस्तो व्यक्तिहरूलाई भोलि अदालतले मुद्दा विचाराधीन अदालत चलिरहेको अवस्थामा उहाँहरूले यसरी भ्रष्टाचारका कुराहरू ठुल्ठुला मञ्चमा गएर कुरा गर्ने अनि हामी भ्रष्टाचारले हामीले अगाडि राखेर हामी हिँड्ने कहाँसम्म सत्य
आफू विरुद्ध नै मुद्दा चलिरहेको छ अनि आफै भ्रष्टाचारको विरोध गर्ने,
विरुद्ध गर्ने कसरी त्यो सम्भव हुनसक्छ होला? त्यसैले गर्दा यो अध्यक्षले विचार गर्नुपर्ने कुरा छ।
त्यस्तो किसिमका भ्रष्टाचारको मुद्दा लागेकाहरूलाई अध्यक्षहरूले संरक्षण गर्ने, जिम्मेवारी दिने काम गरिरहेछन्।
संरक्षण गर्नु हुँदैन। मुद्दा मैले कोही व्यक्तिको विरोध गर्नु मेरो छैन, तर पार्टीलाई ठुलो बनाउनको लागि पार्टीमा हाम्रो यी एजेन्डा स्थापित गर्नको लागि जनताले त हेरेका हुन्छन् नि। जस्तै 70 सालको चुनावमा कमल थापाले जब हिन्दु राष्ट्र राज संस्थाको मुद्दामाथि कुठाराघात गरेको हुनाले उहाँले राष्ट्रपति उपराष्ट्रपति साँची बस्नुभयो। संविधान सभाले ल्याउन नसकेको अवस्थामा संविधान उहाँले त्यसलाई नोट अफ डिसेन्ट मात्रै लेखेर उहाँहरूले संविधान ल्याउने अवस्था सिर्जना गरिदिनु भयो र उहाँ राष्ट्रपति उपराष्ट्रपति साँची बसेर सरकारमा जानुभयो। र उहाँले विदेशमा गएर उहाँले भन्नुभयो, जेनेभामा गएर नेपालको सबैभन्दा अहिलेको सम्मको उत्कृष्ट संविधान भनेर बोल्दै हिँड्नुभयो। यो अर्थहीन कुरा उहाँ बोलेको कारणले हेर्नुहोस् अहिले 74को चुनावमा उहाँलाई जिरो
कमल थापाको राप्रपा या भनौँ कमल थापा त्यसो भए हिन्दु राष्ट्र र राज संस्थामा अडिग हुनुहुन्न,
दैसिर देख्यो। त्यस्तो कहिले हुने कहिले नहुने, कहिले उहाँ हिन्दु राष्ट्र राज संस्थाको मुद्दा बारेमा माला जपेर हिँडिदिएर कहिले भन्ने, कहिले यही मुद्दाले लिएर हिँड्ने, यस्तो अवस्था सिर्जना अपोजिट कुरा गरेर पार्टी कहाँ अगाडि बढ्न सक्छ? कुनै पनि एजेन्डालाई हामीले गन्तव्यमा पुर्याउन सकेनौँ भने भोलिको दिनमा हामी पार लाग्न सक्दैनौँ। हेर्नुहोस् जोसुकै होस्, हेर्नुहोस् कसैको प्रलोभनमा नपरिकन आफ्नो एजेन्डालाई स्थापित गरेर हिँड्नु नै परम कर्तव्य हो।
तर अहिले सबैभन्दा ठुलो गतिविधि उहाँकै देखिन्छ। मेची महाकाली अभियान गर्नुभएको छ, ठुला चाहिँ कार्यक्रम गर्नुभएको छ, राज संस्था चाहियो भनेर देशमा सबैभन्दा चर्को आवाज उहाँकै देखिन्छ।
त्यो त्यो देखिन्छ, अहिले चलायमान देखिन्छ त्यो कुरा नरा होइन, त्यो त सबै होइन सर, होइन
हिन्दु राष्ट्र हुनु पर्यो भनेर तपाईँहरूको राप्रपा संयुक्तभन्दा उहाँकै अभियान बलियो देखिन्छ।
होइन, ठिक भन्नुभयो, यहाँले राम्रो कुरा गर्नुभयो। उहाँलाई पनि म कमल थापाजीलाई पनि अध्यक्षलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले जुन अहिले गतिविधि गर्नुभएको छ, सरकारले पनि उहाँलाई बोलायो, यो कुरालाई अडिग भएर उहाँ अगाडि बढ्नु पर्यो उहाँले पनि। र हाम्रो राप्रपा संयुक्तले हामीले यी विषय यी मुद्दाहरूलाई हामी सशक्त रूपले सडकमा लान हामी आफ्नो साङ्गठनिक स्वरूप तयार पारेर हामी अगाडि बढ्दैछौँ। हामीले 200-400 सडकमा मान्छे उतारेर पनि हुँदैन। हेर्नुहोस्, नौटङ्की नाटक देखाएर रथयात्रा गरेर पनि नौटङ्की नाटक देखाउनु पनि पर्ने अवस्था जनतालाई छैन। जनताले विश्वास, जनताले गरे विश्वासघात गरे जनताले विश्वास गर्छ नि गर्दैन, त्यो कुरा जनतामा भर पर्छ। तर हामी त्यो चाहन्नौँ।
कमल थापाको पार्टीले गरेको रथयात्रा नौटङ्की हो।
अहिले हाम्रो नेताहरू अब त्यो देखाउनु भयो, पहिले पनि रथयात्रा गर्नुभयो, दुई दुईपल्ट गर्नुभयो उहाँले, म पनि त्यो रथयात्रामा छु, म पनि उहाँको पार्टीमा छु। अहिले पछि आएर उहाँले हेर्नुहोस् हाम्रो संविधान जारी गर्ने अवस्था देख्नुभयो, उहाँ परराष्ट्र मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, उहाँले मुद्दा गणतन्त्र एकातिर होइन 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 त्यो त बोलाउनु पर्ने बाध्य होला, बाध्यता भयो।
जे जस्तो भए पनि आखिर उहाँकै गतिविधिलाई, उहाँकै एजेन्डालाई यो सरकारले रिकग्नाइज गरेको छ, वार्तामा बोलाएको छ।
तपाईँ अब आन्दोलन स्थगित गर्नुहोस्। अब सरकार र कमल थापा बिचको वार्ता अब कुन तरिकाले जान खोजेको हो, उहाँलाई के भन्न खोजेको त्यो कुरा सरकार मलाई यो कमल थापा र सरकारको बिचको वार्ता तुहाउने बाहेक केही पनि होइन।
तपाईँले कसरी लिनु भएको छ? यो वार्ता के हो त? देखावटी हो कि केही गम्भीरता हो? के तुहाउने?
यो वार्ता तपाईँ नगर्नुहोस्। तपाईँ गर्नुहुन्छ भने हेर्नुहोस्, तपाईँ आफै संविधान जारी गरेर तपाईँ यहाँसम्म आउनुभएको हो, तपाईँ फेरि नौटङ्गी नाटक निकालेर राजशास्त्र र हिन्दू धर्मको मुद्दाको आन्दोलित किन हुनुहुन्छ तपाईँ? त्यसबेला तपाईँ गणतन्त्रमा साँची बस्नुभएको होइन भन्न पनि र तुहाउने पनि अवस्था सिर्जना भएको हुनसक्ला। तर उहाँले यो कुराकानी बुझ्नुपर्ने हो, उहाँ किन त्यो वार्तामा सम्मिलित हुनुहुँदैछ। सब मेरो वास्तवमा एनालाइसिस गरेर त्यो वार्तामा उहाँ सम्मिलित हुनुहुँदैन थियो, उहाँले त्यो भाग लिनु हुँदैन थियो, किनभने हाम्रो एजेन्डाहरू स्थापित
यसलाई यसरी पनि बुझ्न सकिन्छ नि, कमल थापाज्यूले बोक्नुभएका एजेन्डाहरूलाई गभर्मेन्टले रिकग्नाइज गर्यो।
त्यो छलफल गर्न उहाँलाई बोलायो होला, तपाईँ यो आन्दोलन स्थगित गर्नुहोस्, हामी तपाईँका बारेमा सोचेका छौँ, यो तपाईँको 22 विधेलाई हामीले अङ्गीकृत गरेका छौँ, हामी यसमा केलाएर पछि हामी तपाईँलाई फ्ल्यास गर्छौँ भनेर यो आन्दोलन तोड्न खोजेको पनि हुनसक्छ। त्यसैले गर्दा त्यो कमल थापाको कुरालाई अहिले मैले त्यसमा बढी चियो चर्चा गर्नुपर्ने अवस्था छैन। उहाँले आफ्नो समय अनुकूल उहाँ चल्नु हुँदो रहेछ भन्ने कुरा सबै नेपाली जनताले देखिरहेको अवस्था छ। उहाँ बारेमा म टिका टिप्पणी गर्न चाहेन। संयुक्त राप्रपा संयुक्तको हाम्रो पार्टी हामी सशक्त होइन होइन म यति होइन यहाँलाई म होइन होइन
तपाईँहरूको पार्टीलाई मान्य हो कि? किनभने तपाईँहरू पनि राप्रपा हो, उहाँ पनि राप्रपा हो, एजेन्डा एउटै हो। कमल थापाज्यूलाई सरकारले बढी महत्त्व दिएर राप्रपा संयुक्तलाई माइनस गर्न खोजेको हो कि?
होइन यति म विनम्र यहाँ अनुरोध गर्न चाहन्छु कि हाम्रा दुईवटा अध्यक्ष पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, उहाँ निष्कलङ्क हुनुहुन्छ, केहीबाट दागी हुनुहुन्न उहाँहरू, भ्रष्टाचारबाट उहाँ त्यस्तो काहीँ देखिएको हुनु पनि भएको छैन। उहाँले आफ्नो म्यान्डेट हाम्रो मार्गचित्र बनाएर उहाँ अगाडि बढ्नुभएको छ। अब डाक्टर प्रकाश चन्द्र लोहनी अर्थविद हो, उहाँले बनाएको मार्गचित्र सशक्त रूपले अगाडि बढ्नेछ र नेपाली जनताले पनि अहिले आँट र भरोसा पशुपति शमशेर र डाक्टर प्रकाश चन्द्रले के गर्न सक्नुहुन्छ भन्ने नेपाली जनताले विश्वास गरेका छन्। हामी जनतामा गएपछि यसै विश्वास हुन्छ, को माइनस हुन्छ को प्लस हुन्छ भन्ने कुरा भोलि जनता नै यसको निर्णयकर्ता जनता हुन्। हेर्नुहोस्, हामी त एउटा सम्भाव हौँ, हामीले त देखाउनु हाम्रो एजेन्डाहरूलाई प्रस्तुत गर्ने हौँ, उहाँले विश्वास गर्ने हौँ।
एउटै एजेन्डा भएपछि त तपाईँहरू एक हुनुपर्ने हो नि त पार्टी।
एक हुनुपर्छ भन्ने कुरो चाहना हो। हेर्नुहोस्, नेपाली जनताको चाहना पनि त्यही हो र हाम्रो राप्रपा संयुक्तको पनि चाहना त्यही हो। अब कमल थापाजीसँग हाम्रो नेताहरूले कुरा गर्नुपर्ने, उहाँले डाक्टर प्रकाश चन्द्र लोहनी पशुपति शमशेरले कुरा गरेर एकै ठाउँमा बस्नुपर्ने, बिचका धारहरू बिचका कुराहरू नमिलेका कारणले यो यस्तो भएको जस्तो लाग्छ मलाई।
नमिला कुरा के?
नमिलेको कुरा यिनी पार्टी कसरी एकीकरण गरेर जाने, कसरी बनाउने, को को पहिले अध्यक्ष हुने, को दोस्रो हुने, को तेस्रो, त्यही पदकै कुरा, पदको कुरा होइन।
पदकै कुरा, पदकै कुरा होइन त, पदकै कुरा, एजेन्डा कुरा होइन, पदको कुरा।
एजेन्डा त क्लियर छन्, पदमा को पहिलो हुने, को दोस्रो हुने, को तेस्रो हुने, तिनवटा अध्यक्षमा को को हुने भन्ने कुरा हो। त्यसमा पनि उहाँहरूले पहिले नै डाक्टर लोहनीलाई अहिले ल्याउनु हुँदैन, कमल थापा र पशुपति हामी दुईजना मात्रै मिलौँ, उहाँलाई नल्याए पनि हुन्छ भनेर यो कुरा चर्चामा आएको थियो। तर अब अहिले पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी एकै ठाउँमा अहिले हामी भयौँ। भएको नाताले उहाँलाई अलिक
तर एक भयो भने पनि तपाईँहरू सँगै बस्न नसक्ने, पहिला त एक भएकै हो नि।
होइन, त्यस बेला पनि त अब तपाईँलाई म एउटा विनम्र अनुरोध, पार्टी ठुलो बनाउनका लागि पार्टी जसरी सम्झौता पार्टीमा जसरी राप्रपा र राप्रपा नेपाल बीच सम्झौता भयो, जुन सम्झौता लेखियो त्यो सम्झौतामा दस्तखत भयो, भएअनुसार पार्टी मिलिसकेपछि पार्टी एकीकरण भइसकेपछि ती सम्झौता पालन गरेर हिँड्नु पर्दैन र म उसलाई पाखा लाउँछु, म उसलाई पाखा लाउँछु, उसलाई म पैताला मुनि राखेर हिँड्छु, मै हुँ अब म यसको अध्यक्ष भएर हिँडेपछि डाक्टर प्रकाश चन्द्र लोहनीलाई निर्देशक समितिमा अध्यक्ष बनाउँछु भनेको थियो। उहाँले एक डेढ महिनासम्म उहाँले बनाउनु भएन।
धोका कसले दिएको त्यो बेला?
बनाउनु भएपछि उहाँको दुईजना चुनावको चिन्हमा फेरि विवाद भयो, हलो राख्ने कि गाई राख्ने विवाद भयो। डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर हलो भन्ने भए र यतापट्टि कमल थापा ग्रुपहरूले गाई भनेको विवादका कारणले गर्दाखेरि डाक्टर प्रकाश चन्द्र लोहनी त्यहाँबाट निस्किनुभयो। पछि त्यहीमा फेरि पशुपति शमशेरमा आइलाग्यो। उहाँले पनि कमल
त्यो बेला धोका कसले दिएको हो?
थापा रवैया देखिएको हुनाले पशुपति शमशेरले पनि त्यो छोड्नु भयो। त्यसमा के विचार भयो त्यो कुरा मैले त्यो चाहँदा पनि चाहन्न। उहाँहरू बिचमा यतापट्टि चाहिँ निर्देशक समिति र चुनाव चिन्ह हलो राख्ने पर्ने विवाद हुँदा हुँदै पनि त्यो कुरा र निर्देशक समितिमा नल्याएको कारणले डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टी छोडिदिनु भयो। उहाँ राजीनामा दिएर जानु पनि भएको होइन, पार्टी नै छोडिदिनु भएको, छोडेर बाहिर नयाँ
तपाईँहरूले पनि साथ दिनुभयो उहाँलाई नयाँ पार्टीमा।
साथ दिउँ। किनभने मलाई त कमल थापाले जुन हाम्रो गन्तव्यमा पुग्नुपर्छ भने बारम्बार हामीले सचेत गराउँदा पनि नगरेको हुनाले, एजेन्डामाथि कुठाराघात गरेको हुनाले, राज संस्था सनातन हिन्दू राष्ट्रमाथि कुठाराघात गरेर गणतन्त्रमा उहाँ सहभागी हुनुभयो। गणतन्त्र उहाँ सम्मिलित भएपछि त हामी राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दा र सङ्घीयता हुँदैन भनेर हामी विकेन्द्रीकरण हुनुपर्छ भनेर हामी हिँडेको व्यक्तिले गणतन्त्र स्वीकार गरेर हिँडेपछि त बाँकी के रह्यो र त्यहाँ बस्ने औचित्य देखिन र म डाक्टर प्रकाश चन्द्र लोहनीको नेतृत्वमा अगाडि बढेर हिँडेको।
अब के छ भने आशंका तपाईँहरूमाथि पनि छ। निर्वाचन आयोगमा पार्टी दर्ता गराउँदाखेरि तपाईँहरूले धर्मनिरपेक्षता र राज संस्थाको विषयमा त कम्प्रोमाइज गर्नुभयो नि।
अनि यहाँलाई म विनम्र गर्न चाहन्छु र नेपाली जनता मेरो दाजुभाइ दिदीबहिनीहरूलाई पनि चाहन्छु। मेरो पनि त्यहाँ डिफेन्ड भयो त्यहाँ निर्वाचन आयोगमा। हेर्नुहोस्, पहिलाको 2047 सालको संविधानमा अपरिवर्तनीय त्यो संविधानमा 47 सालको संविधान थियो, त्यसमा के थियो? राज संस्था, सनातन हिन्दू राष्ट्र, अखण्ड नेपाललाई परिवर्तन गर्न पाइने, यो एकदम अपरिवर्तनीय चिज भनेर राखिएको थियो त्यो संविधानमा। माधव नेपालले सबैभन्दा उत्कृष्ट संविधान भनेर हिँडेको एमालेका माधव नेपाल, उहाँ महासचिव हुनुहुन्थ्यो। उहाँले भनेको, कङ्ग्रेसले त्यही भनेको, मधेसवादी दल सबैले त्यही भनेको, सबैभन्दा राम्रो संविधान भनेको हो। त्यो संविधानलाई पाखा लाउनु पर्ने कारण थिएन। अहिलेको संविधानले परिवर्तनीय चिज राखेको छ, जुनसुकै चिज पनि परिवर्तन गर्न पाउने भनेर संविधानले दिएको छ। संविधानको आधारले निर्वाचन आयोगमा हामीले संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्रको मुद्दा लिएर हामीले दर्ता गर्दा दिएन। मेरो त्यहाँ धेरै कचकच पनि भयो, डिस्कस पनि भयो। मेरो परिवर्तनीय चिज भएपछि यो राख्न किन आपत्ति भयो? त्यसमा आपत्ति छैन। हेर्नुहोस्, तपाईँले यो के निरङ्कुश, तपाईँहरू राजा निरङ्कुश भन्नुहुन्थ्यो, अहिले तपाईँहरू निरङ्कुश हुनुहुन्छ। परिवर्तनीय चिज संविधानमा छैन भने भन्नुहोस् कि त्यसलाई परिवर्तन गर्नुहोस्, अपरिवर्तनीय भन्ने चिज राख्नुहोस्। अनि राज संस्था हिन्दू धर्मको मुद्दा राख्न पाइँदैन, होइन भने राख्न के भनेर जबरजस्ती मैले बोलेँ। धेरै साथीहरूले तालीपिटी समर्थन पनि गरे, तर निर्वाचन आयोगले त्यो नमानेपछि मेरा पनि साथीहरू बिचका साथीहरूले होइन होइन छोड्नु त्यही अनुसार गरेर जाउँ भन्ने भयो। हाम्रो त्यसमा विमति छ, मेरो चाहिँ विमति छ। अब पार्टीको त अब मैले भन्ने कुरा होइन, मेरो व्यक्तिगत तर्फबाट भन्यो त्यो विमति छ।
त्यो त पार्टी त दर्ता भयो, तर तपाईँहरूको जो मुख्य एजेन्डा हो त्यो निर्वाचन आयोगले मानेको छैन।
त्यो एजेन्डा त्यहाँ छैन, एजेन्डा त्यहाँ छैन। कमल थापाको पार्टीको पनि छैन, अब पशुपति शमशेर राणा र लोकेन्द्र बहादुर चन्दको पार्टी संयुक्त पनि छैन, राप्रपा पनि छैन। त्यो कुरा
अनि यी एजेन्डालाई अब कसरी स्थापित गर्नुहुन्छ त?
जनतालाई नै हामी अब जनतासँगै जानुपर्छ, जनताले नै यो कुरा अनुमोदन गर्नुपर्छ।
त्यो अमूर्त भयो।
किनभने हेर्नु, यहाँले हेर्नुभएको छ, हेर्नुहोस्, तपाईँले हेर्नु भने यही सञ्चार मन्त्रीले अस्ति बोलेको हिजो मात्रै 13 वर्ष भयो लोकतन्त्र आएको, यो लोकतन्त्रले के हेर्नु त, अधिनायकवाद के बाहेक के जन्मायो हेर्नुहोस् त, यसले हेर्नु अधिनायकवाद के बाहेक केही जन्माउन सकेको छैन। हेर्नुहोस्, राजालाई निरङ्कुश भनिन्थ्यो, राजा सामन्ती भनिन्थ्यो, आज को सामन्ती देखियो? राजा यही नेपालमा बसेर, यही धरतीमा बसेर नेपाली जनतासँग भेटघाट गर्छ। आज राजा घुम्न जाँदा, मन्दिर जाँदाखेरि यिनीहरू त्रसित हुनुपर्ने, राजा होटलमा गएर नाच्दा त्रसित हुनुपर्ने, आखिर राजालाई त नागरिक बनाएको न हो, राजा त केही छैन नि। तर राजाले हिँड्नु पनि नपाउने, हिँडुल गर्न पाउने, नेपाली जनतालाई भेटघाट गर्न नपाउने, कस्तो अचम्मको लोकतन्त्र हो, कस्तो अचम्मको गणतन्त्र हो।
ठिक छ, ठिक छ, अब ठिक छ। राज संस्था चाहिएको हो, हिन्दु राष्ट्र चाहिएको हो भने त्यसलाई स्थापित गर्ने तरिका के हो, प्रक्रिया के हो?
प्रक्रिया हेर्नुहोस्, यो मुलुकको भौगोलिक दृष्टिकोणले पनि नेपाल यस्तो देश हो कि एकातिर चीन छ, एकातिर भारत छ। दुई देशले हेर्नुहोस्, 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र देश हो, 116 राष्ट्रले नेपालमा राष्ट्रता ठिक छ, संवैधानिक राष्ट्रता ठिक छ, सनातन हिन्दू राष्ट्र ठिक छ भनेर हेर्नु विदेशीहरू। आज 3 अरब हिन्दूहरू छन् आज विश्वमा, नेपालमा 1% हिन्दूहरू आउँदा पनि 1 करोड आउँछन्। हेर्नुहोस् नेपाललाई कति आम्दानी हुन्छ, हेर्नुहोस् त हिन्दूहरूले हेर्नु नेपालमा आउँदाखेरि, यो त हाम्रो गौरवको कुरो हो, त्यो हामी गर्न सकेका छैनौँ। त्यसैले राजा जुन जुन मन्दिर जाने, जुन जुन मन्दिरमा दर्शन गर्न जाँदाखेरि त्यो भिड किन? काङ्ग्रेस पनि त्यहीँ पुगेको छ, एमाले पनि त्यहीँ पुगेको छ, माओवादी पनि त्यहीँ पुगेको छ, मधेसवादी दल पनि किन? राजा आऊ देश बचाऊ, राजा चाहिन्छ, राजा नभई हुँदैन भने वास्तवमा हो। 13 देशमा राजासहितको प्रजातन्त्र छ, हेर्नु ती देश कति सुखी छन्।
नै मैले प्रक्रिया खोजेको हो, यो ठिक छ।
प्रक्रिया त्यही त म यहाँलाई भन्दैछु, 13 देशमा राजासहितको प्रजातन्त्र छ। बेलायत प्रजातन्त्रको जननी बेलायत, हेर्नु आज हेर्नुहोस् बेलायत कहाँ पुगेको छ, हेर्नुहोस् बेलायतको महारानीले हेर्नुहोस् क्यानाडा अस्ट्रेलियाको राज्य गर्छ, एउटा राजाले हेर्नुहोस् मानेको छ, त्यहाँ हेर्नुहोस् प्रधानमन्त्री सिस्टम छ, हेर्नुहोस् प्रधानमन्त्रीले चलाएको छ, कति राम्रो देश नेपालमा। त्यसैले जनता जाग्नुपर्छ, जनता सडकमा नआइकन हुँदैन। अब जनता सडकमा आउनुपर्छ, सडकमा आएर राजालाई जसरी बेलायतमा खेती किसान गरेको राजालाई बेलायती जनताले ल्याएर राखे, त्यस्तै अवस्था सिर्जना यहाँ पनि।
होइन, देश त एउटा ट्र्याकमा गइसकेको छ। तपाईँको सङ्घीयतामा गयो, 7वटा प्रदेश बने, त्यसपछि सरकार बने, त्यसको पनि 1 वर्षभन्दा बढी भइसक्यो, काम चलिरहेको छ, भइरहेको छ।
त्यो
अब तपाईँको मुलुक धर्मनिरपेक्ष भएर त्यो अनुसारका गतिविधि भइसके। अब तपाईँहरू फेरि फर्केर हामी एकात्मक राज्य प्रणाली स्थापना गर्छौँ, होइन, राज संस्था ल्याउँछौँ।
होइन, त्यो म होइन, त्यो यहाँलाई मैले पहिले नै भनिसकेँ। हेर्नुहोस् मैले यो कुरा राखेँ, हेर्नुहोस् हो अहिले यो संविधानका केही धाराहरूमा हामी विमति छौँ, त्यो हो। संविधान त आएको छ नि त, संविधान आएको छ, राजा बाहिर पाखा हुनुहुन्छ, राजा त्यसमा ऊ छैन, दुविधा छैन। तर नेपाली जनतालाई के भनेर आएका थिए, नेपाली जनता के का लागि आश्वासन दिएर 18,000 मान्छे मार्ने मराउने काम गरे। अहिले विप्लव एमाले झापाकाण्ड मचाएर हेर्नु मान्छेको टाउको काटेर आएको एमाले अहिलेसम्म होइन र। माओवादीले 18,000 मान्छे मराउने काम गरेर आज स्थापित भएको होइन। आज विप्लवलाई लुटेराको संज्ञा दिएर आज विप्लवलाई पाखा लाएर आज सिके राउतलाई भित्र हुलेर राखेर गर्नुपर्ने के जरुरी थियो? भोलि यो अवस्था के हुन्छ? तपाईँहरू 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा 2 नम्बर प्रदेश अलग मधेस मात्रै राख्नुपर्ने कारण किन त? हिमाल पहाड तराई त्यसलाई राखेर बस्न सकिँदैन थियो। मुलुकको अवस्था हेर्नु गम्भीर रूपले देखिएको छ। तपाईँ हेर्नुहोस्, म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु, हेर्नु राजाले नागरिकता केसमा लालमोहर नलाइदिएको हुनाले आज वीरेन्द्रको वंश नाश भयो। यिनीहरूले संसदबाटै पास गरेर, संसदबाटै गिरिजा प्रसाद, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले संसदबाटै पास गरेर नागरिकता वितरण गर्ने काम लाखौँ लाख मधेसी विदेशीहरूलाई नागरिकता बाँडियो। आज तिनै विदेशीहरूले हेर्नुहोस् 63 सालदेखि 62 63 सालदेखि अहिले 76 सालसम्म ती जन्मेका व्यक्तिहरू आज 17-18 वर्ष पुगे। आज ती व्यक्तिहरूलाई हेर्नुहोस् जन्मको आधारले तिनीहरूलाई नागरिकता वितरण गर्ने, यो काली लाग्दो योभन्दा पछि के हुनसक्छ भोलि देश? हेर्नुहोस् आज नागरिकता लिन हेर्नुहोस् चुनाव छोडेर नेपालमा नागरिकता लिन आएका छन् विदेशीहरू। हेर्नु भारतमा चुनाव भइरहेछ, त्यो छोडेर नेपालमा नागरिकता लिन आइरहेको यो अवस्था हेर्नु, दोहोरो नागरिकता उहाँहरूको छ।
ल ठिक छ, यी विकृतिहरू यो गणतन्त्रमा देखिए।
यो नागरिकता केलाएर दिन सक्दैन।
मैले तपाईँलाई अघि नै पनि सोधेको, ल ठिक छ, त्यसो भए सबै खारेज गर्नु पर्यो होइन? खारेज गर्नको निम्ति राज संस्थाको पुनर्स्थापना या भनौँ हिन्दु राष्ट्र या भनौँ विकेन्द्रीकरण संहिता हटाएर यो कसरी सम्भव छ?
यहाँलाई मैले अघि भने नि, हामी होइन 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 संविधानमा परिवर्तनै भएपछि अब त्यो त कुरा छैन नि त, परिवर्तन गर्न पाइने छ नि त।
होइन, भोटिङ कि क्रान्ति, भोटिङ कि क्रान्ति, संसदमा दुई तिहाई पुर्याउनु पर्यो नि त तपाईँहरूले।
हो, त्यो दुईटै पुऱ्याउनु पर्ने र जनताले सडकबाट आन्दोलित भएर बरु अगाडि आउने हो कि? ए बाबु सुन्नु न, 2007 सालको होइन होइन
तपाईँको सडकमा आन्दोलन गरेर संसदमा दुई तिहाई पुग्छ?
संसदमा आन्दोलन गरेपछि कि राख्न संविधानमा राख्नु पर्यो कि छोड्नु पर्यो?
सडकमा आन्दोलन कसले गर्ने?
नेपाली जनताले गर्नैपर्छ नि।
नेपाली जनता भनेको
किन हेर्नु, नेपाली जनता त तपाईँ हामी नि हो नि। नेपाली जनता सडकमा ओर्लिनु पर्यो, हामीलाई गलत बाटो हिँडाइएको छ भन्नु पर्यो।
नेपाली जनता भनेको कोही काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही राप्रपा छन्, कोही के छन्, कोही के छन्।
त्यस्तो अवस्था होइन। राष्ट्रियताको सवालमा चाहे काङ्ग्रेस हो, चाहे एमाले हो, चाहे माओवादी हो, जोसुकै भए पनि राष्ट्रिय सभामा अगाडि आउनुपर्छ, आउनै पर्छ त, नआइ हुँदैन कि देश खतरामा पर्ने अवस्था सिर्जना हुनसक्छ। हेर्नुहोस्, तपाईँले राजालाई पूर्व बनाए, राजा पूर्व राजा भने भोलि नेपाल पनि पूर्व नेपाल भन्न के बेर, पूर्वी नेपाल भन्ने के बेर?
त्यसको नेतृत्व कसले गर्ने? त्यसको नेतृत्व कसले गर्ने त?
यो राप्रपा संयुक्तले गर्छ, यसको नेतृत्व राप्रपा संयुक्तले गर्छ। निष्कलङ्क हाम्रा नेताहरू छन्, जनताहरू त्यसमा समाहित हुनुपर्छ, सडकमा आन्दोलित हुनुपर्छ,
यो देशमा गणतन्त्र हटाउने सम्मको आन्दोलनको नेतृत्व पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले गर्न सक्छन्?
गर्नुपर्छ, नगरी हुँदैन। नेता हाम्रो नेता राष्ट्रिय नेता उहाँ नै हुन्छ।
पार्टीका कार्यकर्ता त उहाँहरूले चिन्नुहुन्न, के को नेतृत्व गर्नुहुन्छ?
अब त्यो चिन्नुपर्छ र जनतालाई चिन्नुपर्छ, सडकमा आउनुपर्छ।
अब के 75 कट्यार नेताले चिन्छन् नेता आएर?
त्यो अवस्थामा म मान्नेवाला छैन। उहाँहरू सडकमा आउने अवस्था, जनतालाई ल्याउने अवस्था सिर्जना गर्नुपर्छ उहाँहरूले। त्यही त मैले भन्छु, अहिले हामीले यो 5 वर्ष, अब 4 वर्षको पिरियडमा हामीले 10 लाख क्रियाशील सदस्य निर्माण गर्न सक्यौँ भने 10 त्यहाँ 30 लाख मान्छे हामी ओह्राल्न सक्छौँ सडकमा। 30 लाख सडकमा मान्छे ओह्राल्न सक्यो भने एउटा जनमत तयार हुन्छ।
कहिले ओह्राल्नुहुन्छ त?
त्यही यो प्लानिङमा जानुपर्छ भन्ने मेरो धारणा।
कहिले? प्लानिङको एउटा होला नि त, डिमार्केसन लाइन त होला नि।
मैले यो प्लानिङ भने हामीले 10 लाख 4 वर्षको उसमा हामी सशक्त रूपले प्रदेशै पछि हामी लाग्यौँ भने हामीले त्यो सम्भव छैन, असम्भव छैन, सम्भव छ।
म तपाईँलाई त्यो टाइम बाउन्ड्री डिमार्केसन लाइन सोध्दैछु कि तपाईँहरू कहिलेसम्म 30 लाख मान्छे सडकमा निकाल्नुहुन्छ?
हो, 4 वर्षको पिरियड छ, 5 वर्ष छ। त्यो चुनावका अगाडि त हेर्नुहोस् नेपाली जनताले, तपाईँ हामी हेर्नु न, अहिले कम्युनिजम नेपालमा ल्याएका छन्, कम्युनिस्ट सरकार छ, तपाईँ देख्नुहुन्छ। एउटा किसान परिवारकी छोरीको आज मृत्युवरण गर्यो, बलात्कार भयो, मारियो, त्यसको अहिलेसम्म पत्तो पत्तो कसले मारो, किन मारो, के कारणले मारो, त्यसको यो सरकार दिन सक्दैन। 20वटा काण्डै काण्डा तपाईँ हेर्नुहोस्, 33 किलो सुनको काण्ड त्यस्तो अवस्था छ, हवाईजहाजको बढीको यो अवस्था छ, त्यसको निर्कुल हुन सकेको छैन। त्यस्ता काण्डै काण्डा यो मुलुकमा यसो छ। एनसेलको हेर्नु त पैसा तिर्ने अवस्थामा अहिले मुद्दा सर्वोच्च अदालतमा दायर गर्छ। यतिका लागि यो गणतन्त्र ल्याएको, यतिका लागि यो लोकतन्त्र आएको हो नेपाली जनताले।
भनेपछि अबको 4 वर्षभित्र
आज घाँस, आज हेर्नुहोस् तपाईँ 30वटा संस्थान थिए नेपालमा, ती संस्थानमा हेर्नु लाभदायक बढी फाइदाजनक ती संस्थान थिए। ती संस्थान बेचेर कौडीको मूल्यमा बेचिएर आज त्यहाँ भएका मजदुरहरू आज विदेश जान बाध्य भए। विदेशमा हेर्नु 50-55 डिग्रीको गर्मीमा हेर्नु 25-30 हजारको लोभमा आज विदेशमा छ। विदेशमा पनि गर्मी खप्न नसकेर हेर्नुहोस् मरेर लास बेरिएर नेपालमा आउनुपर्नेछ। हेर्नु साउको ऋण काटेर जग्गा धितो राखेर गएको हेर्नुहोस् एउटा नेपाली आज त्यसको अवसान हुँदा बुढाबुढी घरमा बसेका बाबुआमाको के हालत होला, यसले यो सरकारले विचार गरेको छ, सकेको छ। त्यसैले यहाँ भएका संस्थानहरूलाई बिउत्याउनुपर्छ, रोजगारी दिनुपर्छ नेपाली जनतालाई। हेर्नु घाँस बाँस कपासको ग्यारेन्टी गरिदिनुपर्छ।
त्यो ठिक छ, त्यो ठिक छ।
यहाँ ठुला कुरा गरेर हुँदैन, होइन
जो तपाईँहरूले आन्दोलन गर्ने भन्नुभएको छ नि, आन्दोलन गर्ने जो भन्ने कुरा छ, त्यो आन्दोलन चाहिँ हिंसात्मक।
हामी त्यो गर्दैनौँ। भारतमा महात्मा गान्धीले बेलायतीलाई प्रस्त गर्दाखेरि हिंसाले गरेको थिएन, अहिंसाले भारत छोड आन्दोलन गरेर आज छोड्ने अवस्था सिर्जना महात्मा गान्धीले गरे। आज भारत तपाईँ हेर्नु
पुष्पकमल दाहाल प्रचण्डले हिंसात्मक आन्दोलन गरेर आज परिवर्तन भएको हो। तपाईँले भर्खरै अघि उदाहरण दिनुभयो, झापामा मान्छेको टाउको काटेर एमाले आज यहाँसम्म आइपुगेको हो।
त्यसको प्रति होइन हो,
तपाईँ महात्मा गान्धीको त्यो जमाना कुरा गर्दै हुनुहुन्छ, त्यो भारतको कुरा हो, नेपालको होइन। नेपालको इतिहास हेरौँ न, नेपालको इतिहास काटमारबाट सुरु भएको छ।
होइन काटमारबाट सुरु भयो त त्यो गलत थियो, त्यो बाटो गलत, त्यसको परिणाम के आयो त आज? सत्य निरूपण आयो होइन होइन सक्दा त भर्के नेपाली जनताले हेरेका छन् नि आज किन होइन होइन बिच्छी र सुन्नु न त्यहाँ हेर्नु बिच्छी र सर्प जस्ता एमाले र माओवादी थिए, आज दुईटाको मिलन बिन्दु किन भयो?
परिणाम के आयो? उहाँहरू सत्तामा हुनुहुन्छ, दुई तिहाई छ, दुई तिहाई छ।
कारण किन? आज माओवादी समाप्त हुन्थ्यो, एमाले पनि समाप्त, काङ्ग्रेस
ए बाबा, सैद्धान्तिक रूपमा उनीहरू त कम्युनिस्ट हुन्, वामपन्थी हुन्, एकै ठाउँमा बस्दैनन्।
वामपन्थी कम्युनिस्ट के काम मिल्नुपर्ने कारण के छ ल भन्नु त? दुईवटा, एउटा 18,000 मान्छे मारेर आएको, एउटा नेपालमा हामी कम्युनिजम ल्याउँछौँ भनेर एउटा हिँडेको व्यक्ति हेर्नुहोस् त आज सङ्घीयताका आधारले तपाईँले देख्नुभएको छ रुस आज कति टुक्रा भयो भन्नु त तपाईँ, सङ्घीयताको कारणले गर्दा आज रुस 15 टुक्राबाट टुक्रियो।
कम्युनिस्ट कम्युनिस्टहरू मिलिहाल्छन् नि।
नेपालमा सङ्घीयता 1254 सभासदहरूलाई तलब भत्ता राष्ट्रको ड्युटी हेर्नुहोस्, म तपाईँलाई दुःख लाग्छ हेर्नुहोस्, 62-63को आन्दोलनभन्दा राज संस्था रहँदा 240 वर्षसम्म एउटा नेपालीको थाप्लोमा 7,000 ऋण थियो। अहिले तपाईँ हेर्नु नेपालीको थाप्लोमा अहिले 31,500 ऋण किन पुग्यो एउटा नेपालीको थाप्लोमा भन्नु।
त्यसो भए एउटा सिम्पल यो कुरा गरौँ, राज संस्था फर्काउने हो भने कम्तीमा राजा ज्ञानेन्द्रले म फर्किन्छु भनेर आह्वान गर्नु पर्यो। देश यस्तो भयो, अब मेरो आवश्यकता भयो, हिजोका दिनमा यस्तो यस्तो सम्झौता भएको थियो, म माथि धोका भयो, अब मलाई फर्काउनु पर्यो नेपाली जनता भनेर उहाँले औपचारिक रूपमा आह्वान गर्नु पर्यो। यदि आह्वान गर्नुहुन्न भने तपाईँहरूले आह्वान गर्न लगाउनु पर्यो। त्यो खै
त्यो हेर्नुहोस्, म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु र नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई पनि गर्न चाहन्छु। राजाले त कहिले भन्ने म राजा हुन्छु तुरुन्त तपाईँले यो गर्नुहोस् भनेर राजाले कहिले भन्दैनन्।
देश बचाउनुको निम्ति गर्नु परेन।
यसैले राजाले बारम्बार भनेको छ देश बचाउनुहोस्, मैले देश राम्रो हुन्छ बलियो हुन्छ भनेर मैले सडक मैले राजदरबार छोडेर म बाहिरिएको हुँ र मेरो श्रीपेज सुरक्षित छ, भोलिका दिनमा म आउनुपर्ने अवस्था हुन्छ, त्यो आउने अवस्था सिर्जना नगर्नुहोस्, देश राम्रो बनाउनुहोस्, नेपाली जनतालाई राम्रो बनाउनुहोस्, नेपाली जनता सुख शान्ति बनाउनुहोस्, घाँस बाँस कपासको ग्यारेन्टी गर्नु भनेर राजा ज्ञानेन्द्र दरबारबाट बाहिर निस्केकै हो नि। हामीले सडकबाट आन्दोलित हुनु पर्यो। राजा धर्म कर्मका लागि जाँदाखेरि यिनीहरू तर्सित हुनुपर्ने अवस्था, एउटा होटेलमा गएर नाच्दाखेरि गर्दा यिनीहरू हुनुपर्ने त्रस्ता, नेपाली भएकोमा नाताले यो भन्नुपर्ने अवस्था थिएन। मलाई किन भोलि यसले खर्लप्पै खाइसक्छ कि भोलि आयो राजा ज्ञानेन्द्र हामी त पाखा लाग्छौँ, हामी त अमन चैनमा हामी बस्न सक्दैनौँ। हेर्नु तपाईँले अस्ति मात्रै आज 3 दिन भयो सञ्चार मन्त्री गोकुल बास्कोटाले भन्नुभयो यस्ता गतिविधि लिएर राजाका मुद्दा र हिन्दू धर्मका मुद्दा लिएर आइन्छन् भने हामी यस्तालाई हामी तुरन्त कारवाही गर्छौँ उहाँ भन्नुहुन्छ सञ्चार मन्त्री। उहाँलाई लाज लाग्नुपर्ने कुरा होइन र? एउटा मन्त्री जस्तो पदमा बसेको व्यक्तिले त्यो भन्ने, उहाँले पहिले संविधान पढ्नु चुनौती दिन्छु, संविधानमा परिवर्तनीय चिज राखेको छ, हामीले गर्न पाइन्न, जसले उहाँले पनि भोलि गर्न पाउनु होला, भोलि यो मुलुकमा राज संस्था आयो भने उहाँले बाहिरबाट पनि गतिविधि गर्न पाउनुहुन्छ उहाँलाई पनि। हेर्नुहोस्, त्यसैले गर्दा म सञ्चार मन्त्रीज्यूलाई र स्टालिन एउटा मन्त्रीज्यूलाई पनि, मधेसी मन्त्री हुनुहुन्छ स्टालिन कि के नाम मलाई थाहा छैन, इस्टाक राज, उहाँले पनि यो कुरा गर्नुभयो, कारवाही गर्नुपर्छ भन्ने ठुल्ठुला गर्नुभयो।
इस्तियाक राई,
उहाँ पनि यही राप्रपाकै स्कुलबाट उहाँ जानुभएको, त्यहाँबाट छोडेर जानुभएको हो। उहाँलाई का मुखबाट यस्ता शब्द कसरी आयो त उहाँले फिर्ता लिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु उहाँलाई। र अहिलेको सरकारलाई सही बाटो होस्, प्लानिङ गरेर अगाडि बढ्न म विनम्र अनुरोध गर्न चाहन्छु। नेपाली जनताले गुणगान गाउन्, आज घर घरमा ग्यास, घर घरमा पानी भनेर उहाँले गर्नुभयो।
त्योभन्दा अगाडि ठिक छ ठिक छ ठिक छ, त्योभन्दा अगाडि
तुइन कुनै पनि तुइन हुँदैन भन्नुभयो, अहिले अझै 150 तुइन गठन गर्दा देखिएको छ। अहिले तुइनहरू आज उहाँले त्यो कुरा राख्नुभयो, अझै तुइन 150 छन् भन्ने कुरा मैले आकलन पाएको छु।
उहाँको त त्यो पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि गरेको पहिलो निर्णय थियो।
यो के हो?
ट्विन त्यो त हाम्रो कर्णालीतिरका यसो गरी धादिङमै भनौँ कस्तो पीडा छ होइन।
होइन, जहाँ जे भए पनि तुइन कहीँ हुनै छैनन्, तुइन भयो भने म कहाँ आउनु भनेर उहाँले बोल्नुभयो।
अब एउटा गम्भीर कुरा के छ भने तपाईँहरू धर्मको राजनीति पनि गर्दै हुनुहुन्छ, धर्मलाई अगाडि राखेर तपाईँहरू धर्मबाट राजनीति गर्न खोज्दै हुनुहुन्छ।
आज हेर्नुहोस्,
अब भर्खरै हेर्नुहोस् श्रीलङ्कामा कस्तो किसिमको आक्रमण भयो होइन, 321, 29, 40 भन्दा बढी मान्छे मरे, 500 भन्दा बढी मान्छेहरू त्यहाँ घाइते भएका छन्। र पछिल्लो सूचना अनुसार त्यो आक्रमण गराएको चाहिँ इस्लामिक स्टेट IS भन्ने एउटा अन्तर्राष्ट्रिय आतङ्कवादी सङ्गठनले रहेछ होइन। श्रीलङ्काको सरकारले पनि त्यो कुरा भनेको छ र इस्लामिक स्टेट आइएसले पनि त्यो कुराको जिम्मा लिएको छ। भन्नुको अर्थ के हो भने हाम्रो दक्षिण एसियामा पनि आतङ्कवाद कसरी प्रवेश गरिरहेको छ भन्ने हो। श्रीलङ्काबाट हाम्रो नेपाल धेरै टाढा छैन र नेपाल भनेको अन्तर्राष्ट्रिय चलखेल भयङ्कर भइरहेको देशमध्ये पर्छ। हाम्रो उत्तरमा चीन छ, भारत दक्षिणमा छ, अन्य दिशातर्फ पनि भारतै छ, पाकिस्तान नजिकै छ। त्यो भएर हुनाले नेपाललाई केन्द्र बनाएर प्लेटफर्म बनाएर चीन विरुद्ध प्रयोग हुने, भारत विरुद्ध प्रयोग हुने यो किसिमका शक्तिहरू यहाँ धेरै छन्। श्रीलङ्कामा हान्न सक्नेले नेपालमा नगर्ने भन्ने होइन। हाम्रो सुरक्षा संयन्त्र कस्तो छ दुनियाँलाई थाहा छ, एयरपोर्टबाट हात्ती छिराउन सकिन्छ भन्ने उखानै बनेको छ। यस्तो बेलामा तपाईँहरूले धर्मलाई हतियार बनाउँदाखेरि भोलि त्यो किसिमको अवस्था नेपालमा आयो भने जिम्मेवार को हुने?
ल मल्ल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कुरा यहाँले राखेको कुरा सही हो, एकदम राइट कुरा हो, तपाईँले बोल्नुभयो, मेरा मनको कुरा यिनै हुन्। हेर्नुहोस्, नेपाल एउटा सानो देश नेपाल, एकातिर चीन छ भने एकातिर भारत छ। हेर्नुहोस्, अहिले यो जसरी 18,000 मान्छे मराउने कुरा आतङ्की भयो, यो आतङ्कवाद नेपालमा भित्रिँदैन भन्ने म भन्दिनँ। हेर्नुहोस्, आज यिनै सरकारले हेर्नुहोस् संविधानमा एउटा कुरा लेख्ने, अहिले क्रिस्चियनलाई बढुवा दिएर प्रचार प्रसारमा एकदम खरो रूपले अगाडि बढाउने, हेर्नुहोस् यो अवस्था देखेको छु। हेर्नुहोस्, मैले खरो रूपले यसलाई रोक्ने छैनन्। मैले सुनेको थिएँ, मैले पढेको थिएँ, चिनका राष्ट्रपतिले क्रिस्चियनका चर्चहरू एक हप्ताभित्र भत्काइदिनु उहाँले आदेश दिनुभयो। कोही क्रिस्चियन बारेमा प्रचार प्रसार गर्न आउँछ भने यसलाई कारबाही गर्नु भनेर आदेश दिनुभयो। तर नेपालमा यो छैन। हेर्नुहोस्, अमेरिकाबाट, बेलायतबाट, हेर्नुहोस् हो, बेलायतबाट अमेरिकाबाट परस्त भएको एउटा होली वाइन भन्ने एउटा चर्चको एउटा संस्था नेपालमा आएर कार्यक्रम गरिदिन्छ।
हामी कहाँ शासकले नै होली वाइन खाने हो नि होटेलमा बसेर।
हेर्नुहोस्, म अझ ठोकुवा बनाउँछु, माधव नेपाल सच्चा नेपालीको छोरो, सच्चा बाहुनको छोरो, आज उहाँले नि एक क्रिस्चियनलाई 22 वर्षदेखि क्रिस्चियनको पैसा खाएर उहाँ हिँड्नुभएको रहेछ भनेको बल्ल प्रश्न भयो। किनभने उहाँले त हेर्नु यो कुरा गर्नु हुँदैन थियो नि, उहाँले यसमा बढुवा दिएर उहाँ यसैमा प्रधानमन्त्री हुँदाखेरि स्वदेश विदेश गएर पनि राखेर यसलाई यो कुरा लिएर अगाडि बढ्नुभएको रहेछ भन्ने कुरा प्रश्न देखिएको हुनाले म माधव नेपालजीलाई साँच्ची नै म विनम्र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, नेपाली भूमि बाहुनको छोरो एउटा उहाँले हेर्नुहोस्, उहाँलाई नपुग्दो केही छैन। नेपाल बनाउनुहोस्, नेपाली जनतालाई बनाउन म विनम्र अनुरोध गर्न चाहन्छु। कुनै धर्ममाथि हात नहाल्नुहोस्, म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। 22 वर्षदेखि उहाँ यो संस्थालाई बढुवा दिएर हिँड्नुभएको छ। अहिले हेर्नुहोस्, यो संस्थालाई पैसा दिएर प्रधानमन्त्री खुलेआम सोल्टी होटलमा बसेर यो कुरालाई राखेर हिँड्नुभयो र होली वाइन सबै कार्यकर्ता साथी पदाधिकारी लोभो लाएर हायत होटलमा सबैलाई बोलाएर वाइन खुवाउने अवस्था भयो। त्यो कस्तो वाइन हो के हो त्यो मलाई थाहा छैन, तर यसरी हेर्नु। तर हामी राप्रपा संयुक्तको हाम्रो एजेन्डा हो सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको।
नै, मैले तपाईँबाट उत्तर खोजेको के भने श्रीलङ्कामा जसरी आक्रमण भयो त्यो किसिमको यहाँ हुनसक्छ कि सक्दैन?
होइन म त्यही कुरा ल्याउँदैछु हजुरलाई। सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र नेपाल। हामीले कसैको धर्मलाई हामी होच्याएका छैनौँ, कुनै धर्मलाई हामीले पाखा लाउन खोजेका छैनौँ, तर सही ट्र्याकले अगाडि बढोस् भन्ने मात्रै हाम्रो कुरा हो। अहिले संविधानमा लेखिएका अनुसार धर्म प्रचार प्रसार गर्न दिने हो कि होइन, त्यस्तो व्यक्तिलाई कारवाही गर्ने हो कि होइन, यो संविधानले छुट दिने हो कि होइन, यो कुरा राख्नुपर्ने मात्रै छ। जबसम्म यो कुरा यो संविधानले निश्चित गरेका चिजहरूलाई यो गभर्मेन्टले रोक्न सक्दैन भने अवश्य यहाँले भनेको हुन सक्छन्, नहुने छैन। हेर्नु, हिन्दू 81% हिन्दूहरू छन्, 9% बुद्धिस्टहरू छन्, 3% किराँत धर्महरू छन्, अन्य धर्म 2% अरू धर्महरू छन्, 94 95% हेर्नु हिन्दुत्व बोकेर, हिन्दु राष्ट्र बोकेर, हिन्दु राष्ट्र बोकेका छन्। हेर्नु, सनातन हिन्दु राष्ट्रहरू छन्। यो अवस्थाले गर्दा हेर्नु तपाईँलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु, नेपाली दाजुभाइलाई विनम्र अनुरोध गर्न चाहन्छु, भोलि कुनै पनि ठाउँमा कार्यक्रम गर्दाखेरि बम नपड्केला भन्ने छैन, कुनै पनि ठाउँमा यस्तो हिंसा नहोला भन्ने छैन। हेर्नुहोस्, किनभने धर्ममा दुईवटा हिन्दू धर्मवादी र क्रिस्चियनवादीको लडाइँ हुने अवस्था सिर्जना छ। त्यसैले मुस्लिम दाजुभाइ दिदीबहिनीहरूलाई पनि अडिग रहनुहोस्, सनातन हिन्दू राष्ट्र स्थापना गर्न ल्याउनलाई तपाईँहरू पनि बल पुर्याउनुहोस्। हेर्नुहोस्, हामीले कुनै धर्मलाई पाखा लाउन खोजेको होइन, कुनै धर्मलाई, सबै धर्म बराबरी हुन्, तर अम्ब्रेला छाताको उसमा सबै बसौँ, यही मिलो हातै मिलो गरेर अगाडि बढौँ भन्ने मात्रै चाहना हो।
ठिक छ, कुरा बुझियो।
यो श्रीलङ्काका जस्तो कुरा हेर्नुहोस्, आज अफगानिस्तान यस्तो छ, पाकिस्तान यस्तो छ, हेर्नु सार्क कन्ट्रीमा हेर्नुहोस् तपाईँ आफै। यो अवस्था नेपालमा आएर यसलाई हेर्नु, क्रिस्चियन धर्मलाई चाहिँ यहाँ अँगालेर अनि चिनमा क्रिस्चियन धर्म लाद्न खोजिएको, यो रणभूमि बनाउन खोजिएको हो। यो अवस्थाले गर्दाखेरि यो सोच्नु पर्ने कुरा छ। म नेताहरूलाई, राष्ट्रिय नेताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू सजग हुनुहोस्, देश बचाउँ, राष्ट्र रहे तपाईँ पनि रहनुहुन्छ, तपाईँ राजनीति गर्न पाउनुहुन्छ, देश रहेन भने हेर्नुहोस् राजनीति गर्न पनि पाउनुहुन्न। तपाईँ मैले भने त पूर्व राजा त बनाउनु भयो बनाउनु हो, तर नेपाललाई पनि पूर्व नेपाल बनाउनुहुन्न।
ठिक छ।
तर म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू गोठाला नहुनुहोस् र कार्यकर्तालाई खेताला नबनाउनुहोस्, आफ्नो देशको डिसिजन आफै गर्नुहोस्, विदेशीको गोटी बनेर तपाईँ अगाडि नबढ्नुहोस् भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु।
अब अन्तिममा जो तपाईँहरूको राजालाई फर्काउने डिजाइन छ त्यो डिजाइनमा सेनाको भूमिका चाहिँ के हुन्छ?
त्यो अहिले केही पनि हुन सक्दैन। हेर्नु, नेपालमा अत्याचार भयो, नेपाली जनता धेरै मर्ने अवस्था भयो, यो सरकारले केही गर्ने अवस्था भने सेनाको केही हुन सक्ला, तर सुन्नु होइन, हाम्रो राजालाई होइन होइन, त्यो सेनाको भूमिका हेर्नुहोस्, सेना भनेको अहिले लोकतान्त्रिक सेना भएर बसेको छ।
होइन, राजालाई फर्काउनुको निम्ति सेनाको डिजाइन त सेनाको भूमिका चाहियो नि।
हेर्नुहोस्, एकातिर हेर्नुहोस्, एकातिर दलले राजनीति गरेको अवस्था छ। म यहाँलाई विनम्र गरेर राजालाई फर्काउनका लागि सडकमा जनता आन्दोलित हुनुपर्छ। आन्दोलित भएपछि त्यो सेनाको के भूमिका हुन्छ त्यो सेनाले त्यति बेला देखाउला। अहिलेको अवस्थामा नेपाली जनता आन्दोलित नभइकन हेर्नु सनातन हिन्दू राष्ट्र राजसंस्था आउँदैन। त्यसमा हेर्नुहोस्, कङ्ग्रेसले पनि हात छातीमा राखेर भन्नुपर्छ नेपालमा सनातन हिन्दु राष्ट्र स्थापित हुनुपर्छ भन्नुपर्छ। एमाले कङ्ग्रेसले पनि त्यो बाटो हिँड्नुपर्छ। हेर्नुहोस्, एमालेमा बाहुनहरू छन्, क्षेत्रीयहरू छन्, हेर्नु गुरुङहरू छन्, हेर्नुहोस् किराँत धर्म मान्नेहरू छन्। सबैले अब बुझ्नु पर्यो कि नेपालमा सनातन हिन्दु राष्ट्र स्थापना गर्नलाई हेर्नुहोस् मैले गलत गरेको छु, मैले गलत बाटो हिँडेछु भनेर कङ्ग्रेस पनि फर्किनुपर्छ, एमालेका साथीहरूले पनि फर्केर यसलाई स्थापित गर्न जोड दिनुपर्छ। हेर्नुहोस्, नेपाललाई रणभूमि क्रीडाभूमि बनाउने काममा कोही नेताहरू लाग्नु हुँदैन। राष्ट्रियता सबलाई एक ठाउँमा उभिन म विनम्र अनुरोध गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। 13 देशमा राजासहितको प्रजातन्त्र छ, राजालाई एउटा मियोको रूपमा राखौँ। हिमाल पहाड तराईलाई एउटा समेट्ने एउटा राज संस्था हो। त्यो राज संस्थाले एउटा बलियो हुन्छ, बलियो बनाउँछ। राष्ट्रपतिको गतिविधि तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। रामवर्णको राष्ट्रपति काङ्ग्रेसको भयो, उसले आफ्नो भूमिका काङ्ग्रेसकै भूमिका बोकेर हिँड्दो रहेछ भनेको थाहा भयो। एमालेको पनि राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँले पनि देखिएको। कङ्ग्रेसले 3 जना अपर हाउसका सदस्यहरू मनोनित गर्ने अवस्थामा शेरबहादुर देउपाले गरेको चिजलाई उहाँले 2 महिना थन्काइदिनु भयो। र एमालेको सरकार प्रधानमन्त्री केपी ओली आएकै दिन उहाँले त्यसलाई त्यो फाइललाई हटाएर अर्कोजनामा नियुक्ति गर्नुभयो। हेर्नुहोस् यो के अवस्था यही हो? राष्ट्रपति यही हो, व्यक्तिको राष्ट्रपति हो। राष्ट्रपति भनेको नेपाली जनता, सारा नेपाली 2 करोड 78 लाख नेपालीको राष्ट्रपति हो। राष्ट्रपतिले स्वयं साथ यो कुरा राखिनुपर्ने हो। तपाईँले राष्ट्रपति त्यस्तो संस्था हो। इन्डोनेसियामा हेर्नुहोस्, आँधी बेरी आयो, त्यहाँ मान्छे धेरै मरे इन्डोनेसियामा। राष्ट्रपतिले पठाउनु दुःख व्यक्त गरेर पठाउनु पर्ने, राष्ट्रपति शुभकामना पठाइदिनु भयो। हेर्नुहोस् कस्तो राष्ट्रपति हामीले पाएछौँ, शुभकामना पठाइदिनु भयो। दसैँमा हेर्नु टिका हेर्नुहोस् त, सबैजनाको अङ्गलाई घुँडा टेकाएर उहाँले टिका लगाइदिनुहुन्छ, आफ्ना छोरी ज्वाइँलाई कुर्सीमा राखेर अनि टिका लगाइदिनुहुन्छ। कस्तो राष्ट्रपति हामीले पायौँ? के को लागि हामीले राष्ट्रपति पायौँ? राष्ट्रपतिले भन्नु यतिको लागि हामीले राष्ट्रपति मागेको, यतिको लागि यो राष्ट्र बनाएको हो। सङ्घीयताका आधारमा यी हेर्नुहोस् 1254 सभासदहरूलाई तलब भत्ता नेपाली जनताले ट्याक्स तिरेर खुवाउँछ। नेपाली जनतालाई 1000 ट्याक्स लादिएको छ, तिर्ने अवस्था छैन, गरिब छन्, गरिबको रेखा पनि नेपाली जनता छन्। उहाँहरू भन्नुहुन्छ धनी र गरिबको खाडालाई हामी बराबरी बनाउँछु भनेर भन्नुहुन्छ। भर्खर अस्ति मात्रै प्रचण्डजी बिउजिनु भयो, उहाँलाई बल्ल झसङ्ग भएछ। मैले त्यति बेला बोलेको थिएँ नेपाली जनतालाई बराबरी धनी र गरिबको खाडल बराबरी बनाउँछु भनेर बोलेको थियो। अब उहाँ भर्खर अस्ति बोल्दै हुनुहुन्छ उहाँ, अब त उहाँ कुछ त धनी हुनुभयो, पैसै पैसा भयो उहाँलाई। 18,000 मान्छे मार्दा उहाँलाई पिर लागेन। आफ्ना स्वास्नी छोराछोरी त्यस्तो अवस्था हुँदाखेरि उहाँलाई दुःख लाग्यो, रुनुभयो। यही हो नेपाली जनताले यही चाहेको हो। सार्वभौम नेपाली जनता भनेको यही हो। म स्विजरल्यान्ड जस्तै हामी बनाउँछौँ, जापान जस्तै नेपाल बनाउँछु भनेको यही हो। यतिका लागि हो। घर घरमा ग्यास भनेको थियो, घर घरमा पानी भनेको थियो। हेर्नुहोस् मनुरेल, रेलको हेर्नुहोस्, पानी जहाज आज हेर्नु अफिस हेर्नु गठन गरिएको छ, तलब भत्ता खुवाउने काम हेर्नुहोस्। आज बाटाहरू काठमाडौँको बाटा हेर्नुहोस् कस्तो अवस्था छ हेर्नुहोस्। पिच भएका बाटाहरूमा झार उम्रिएको छ हेर्नुहोस्, 15 दिन 20 दिन भएको छैन त्यो पिच भएको ठाउँमा झारहरू उम्रिएको छ हेर्नुहोस्। भ्रष्टाचारले गाँजे, भ्रष्टाचारीले आज यो सरकारलाई गाँजेको छ। यो सरकारले भ्रष्टाचारी तलाउन पनि सक्दैन र यो मुलुकमा विकास हुन पनि सक्दैन। हेर्नुहोस् आले टाले विकास भएर नेपाली जनता अब पत्याउनेवाला पनि छैन। मैले अस्ति पनि हेरेर मिडियामा हेरेको थिएँ, पिच गरेको 5 दिन भएको छैन गएर त्यो जनताले पिकु पक्ला पक्ला त्यस्तो पिच हो, त्यसलाई कारवाही गर्नुपर्ने। म कारवाही गर्छु भन्छ भ्रष्टाचारले, म कारवाही गर्छु भन्छ सरकार, तर यता हेरो भ्रष्टाचारी, यता हेरो भ्रष्टाचारी, उता हेरो भ्रष्टाचारी, म बोल्न सक्नुहुन्न भन्नु चाहिँ भन्नुहुन्छ, भन्न छोड्नु भएको छैन उहाँले।
थुप्रै गुनासाहरू छन्, ठिक छ, थुप्रै गुनासाहरू छन्। अब यिनै गुनासाहरू अन्त्य गर्न तपाईँहरू चाहिँ क्रियाशील हुनुहुन्छ।
होइन, हामी हुन्छौँ, हामी बहुत हामी राख्छौँ।
तपाईँहरूका
राप्रपा संयुक्त बृहत रूपले अगाडि बढ्छ, अगाडि हिँड्छ र जनतालाई यी कुरा राख्छ। हामी आन्दोलित बाहेक हाम्रो उपाय छैन। हामी सदनमा छैनौँ, हामी सडकमा मात्रै छौँ। हामी सडक आन्दोलित हुन्छौँ, क्रियाशील सदस्य निर्माण गरेर सडकमा आउँछौँ। फेरि पनि आउँदाखेरि ठिक छ राम्रो गर्नुभयो भन्ने कुरा मल्ल सरले मलाई भन्नु नै हुनुहुन्छ भन्ने मैले पनि आशा राख्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।